बिजनबारी क्षेत्रका विभिन्न स्कुलमा कार्यरत अस्थायी शिक्षक शिक्षिकाहरू पनि सङ्गठित बनेका छन्। यसको पहिलो सभा बिजनबारी सार्वजनिक भवनमा आज सम्पन्न भयो। यसै सभाबीच एक कमिटिको गठन गरियो, जसमा अध्यक्ष दिपेन लिम्बू, मीरा राई सचिव र प्रेम सुब्बालाई कोषाध्यक्ष मनोनित गरिएको छ।
र आज हामी यस बिजनबारी सार्वजनिक भवनमा दार्जिलिङभरि डिस्ट्रिक्टभरिका जति पनि एमएसके स्कुलहरू छ सबैलाई समेटेर एउटा मिटिङ यहाँ सभा बसेर हामीले एमएसकेभरिमा काम गर्ने जति पनि भोलिन्टियर अस्थायी टिचरहरू छ उहाँलाई लिएर एउटा सभा बस्यौँ। र हामीले उक्त सभामा आज यहाँ प्रतिनिधिहरू पनि चयन गरेका छौँ। प्रतिनिधि यस प्रकार छ: प्रेसिडेन्ट दिपेन लिम्बू जो मै हो, निरा राई हुनुहुन्छ सचिवा र कोषाध्यक्ष प्रेम सुब्बा हुनुहुन्छ। र हामीले आजको यस सभाले के निर्णय लिएको छौँ भने हामी अब यस सङ्गठन मार्फत र हाम्रो जो अर्को छिमेकी डिस्ट्रिक्ट कालिम्पोङमा पनि यस्तै सङ्गठन छ र यी दुई डिस्ट्रिक्टको सङ्गठनहरूलाई लिएर हामी बृहत रूपमा अगाडि कदम चाल्नेछौँ। र हाम्रो मेन हामीले किन यो आज सभा गरेर यसरी सङ्गठन गर्नु पर्यो भन्दाखेरि हामीले गरेको जति हामीले साथीभाइले गरेको लगभग झन्डै 8-9 वर्ष भइसकेको छ। त्यसले गर्दा हाम्रो कुनै पनि भविष्य निर्धारण नभएको हुँदा हामीलाई रेगुलर गरिनुपर्छ। जति पनि एमएसके स्कुलहरू छ त्यसमा भ्याकेन्ट पोस्ट रहेको छ, भ्याकेन्ट पोस्ट फुलफिल हुनुपर्ने छ। अर्को स्कुल अपग्रेडेसन, जस्तै कति स्कुल त्यसमा पनि 9औँ 10औँ श्रेणीसम्म सञ्चालन हुनुपर्ने हामी सरकार मार्फत हामी यसलाई प्रेसर दिनेछौँ।